हामी चाहिँ गइरहेछौँ अझै तल गएर जाने कुरो छ, अझै तल। अब लिखु खोला तल हेर्नुहोस्, एकदमै ठुलो छ पानी होइन। तल गइसकेपछि चाहिँ एकदम हाम्रो यहाँ एक्सपर्ट दादाहरूले चाहिँ छ, एकदम स्पोर्ट चाहिँ एकदम राम्रो राम्रो पाउने स्पोर्ट छ भनेर हामी त्यसलाई होइन, त्यसलाई पार गरेर गइरहेछौँ। केही समय पछाडि हामी फिसिङ स्टार्ट गर्छौँ। महाजाल, सानो जाल, मिडियम साइजको जाल युज गरेर हामी देखाउँदै जान्छौँ। म देखाउँछु, हेर्दै जाउँ। त्यसपछि हाम्रो एकजना सर पछाडि एकदम आउँदै हुनुहुन्छ, उहाँ पनि एकदम आउँदै हुनुहुन्छ। हेरौँ, आजको फिसिङमा चाहिँ नेपालको यो एकदम होइन, गाउँमा दुर्गम बस्तीमा दुर्गम ठाउँमा चाहिँ कसरी फिसिङ गरिन्छ होइन, त्यो पनि देखाउँदैछु म, कसरी आज फिसिङ हुन्छ म हजुरहरूलाई देखाउँछु। एकदम चाहिँ प्रतीक्षा गर्नु।
हामी चाहिँ फाइनल्ली लिखु खोलामा आइपुग्यो। म त यस्तै। ओहो, ल ल ल। ल ल ल ल ल।
भिडियो गरिदिनु।
ओ, दामी पऱ्यो है।
हस्तान्तरण गर्दै हुनुहुन्छ।
हँ? यता यता देखाउनु त। ओके।
तर तपाईँको यस्तो पाराको मुनि छ नि।
त्यसलाई घरिघरि पानी भिजायो भने यो फुल्छ कि।
ए, यो क्या गति? अब कहिले उडेको भए थाहा हुन्छ, छैन। यो ठिक हो। उहाँले भन्ने भयो त। त्यो माछाको त
अहिले चाहिँ माछा यति भइसक्यो। लास्टै माछाको मात्रा बढेको बढेको छ।
अनि यहाँ योभन्दा त म अलिक यतिकै हाल्ने हुनु पऱ्यो म।
दामी माछा परिरहेछ, गोजीमा हालिरहेछ हाम्रो दाइहरूले।
Oh my God, खतरा परिरहेछ। एउटा माछा पर्न लागेको छ गाइस। ए खतरा माछा आयो दाइले, खतरा माछा पायो है। ओ ल बल्ल बल्ल निक्लिनु पर्यो।
क्याच क्याच।
तर म क्या हान्छ होला यार यसले।
यस्तो देखाउनु, यस्तो गर्नु भाले कि पति
थाहा छैन यार मलाई।
कसरी थाहा हुन्छ? कसरी थाहा हुने? के
यो हालेर चाहिँ यो ठुलो
उता अर्को अर्को वे भाले कि पति टाउकोमा समाएर यस्तरी हल्लाउनु न,
यहाँ हाल्नु क्या भाले पछि यो ठोसा ठोसा
पुच्छरमा होइन क्या, टाउकोमा समाएर यस्तरी हल्लाउनु न।
ठोसा ठोसा तल नि
ए जुङ्गा जुङ्गा।
हेलो ओ ओ टाउकोमा समाएर यस्तरी हल्लाउनु न दुईजनाले। वा गुड।
दुईटा दुईटा बाफ्रे तिनटा।
एच्छे।
होइन, त्यो पक्राइसक्यो यार।
ल, यो छड्के टोपीहरू पनि निकाल्नु पऱ्यो नि त।
प्लास्टिक राखेर।
दुईवटा राखिदिएर खिच्ने।
हुन्छ।
चास खै।
ठिक छ।